ल साथी हो, भारतको अन्तिम गाउँमा छु म।
साथीहरू, यति बेला म नेपालको सधियार देश भारतको यात्रामा छु। बिहार हुँदै वेस्ट बेङ्गलसम्मको मेरो यात्रामा मैले भोगेको, देखेको भारतीयहरूबारे बनाएको यो भिडियो पुरा हेरिदिनुहोला। भिडियो मन परेको खण्डमा अवश्य लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
तो महापर्व है ना वो तो बिहार के लिए होली तो होली ये सब हिंदू का अच्छा त्योहार।
बिहार के। आप नेपाल जाने सोच है आपका?
हाँ जी, सोच तो रही हूँ नेक्स्ट टाइम कभी प्लान करूँगी नेपाल के लिए।
कुन कुन लोकेसन आपको याद है नेपाल के? काठमाडौँ याद है?
काठमांडू, हाँ जी काठमांडू।
Capital city of Nepal.
हाँ काठमांडू।
Do you follow Hinduism?
हाँ जी।
क्योंकि नेपाल का सबसे बड़ा जो इम्पोर्टेंट जो सोर्स ऑफ रेवेन्यू है वो टूरिज़्म है।
टूरिज्म है।
तो आप लोगों को टूरिज़्म पे ध्यान देना बहुत पड़ेगा।
If
आपका जो फूड क्वालिटी है उसके ऊपर आपको काम करना पड़ेगा। ज़्यादातर आप लोग इम्पोर्ट करते हैं तो आपको इम्पोर्ट अपने कम करने पड़ेंगे और लोकल फार्मर्स जो है फार्मिंग पे भी ध्यान देना पड़ेगा। पहाड़ों के ऊपर में कैसे आप फार्मिंग कर सकते हैं उस पर ध्यान देना पड़ेगा। उससे आपका लोकल कम्युनिटी है उसको सपोर्ट मिलेगा। प्लस आपका जो हैंडीक्राफ्ट है, आपका जो लोकल हैंडीक्राफ्ट है, जो लोकल चीज़ें आप मैन्युफैक्चर करके आप उसको टूरिस्ट को सेल करेंगे तो उससे भी आपका एक रेवेन्यू बढ़ेगा।
because
हजुर।
के छ भविष्यको योजना, के छ, के बन्ने मन छ तपाईँलाई? अब आगामी दिनमा दार्जिलिङमा बस्ने कि जीवनका इच्छाहरू अनेक हुन्छन्, बाहिर जाने?
अब हामी त यहीँ बसेर अब के त्यही त हो, हाम्रो त अब अहिले पढ्दै गरेको नि हामी टिचिङ शिक्षक शिक्षिकाको उयो पढाइ नै गर्दैछ होइन हामीले।
म त इन्टरभ्युर पनि हो नि त गुरुजी, रिपोर्टर पनि हो नि त। यो त मेरो अप्सनल हो यो भ्लगिङ, म त मिडियाकर्मी हो।
ए
मैले नेपालको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री हरेक सबैको इन्टरभ्यू ल्याएको छु होइन।
हामी पो लकी भएछु त है आज तपाईँलाई
ठिक छ।
हामी पनि लकी भएछु हो त अन्त।
भेटेर है।
अनि अब कहिले नेपाल जाने तपाईँ भन्नुहोस् त?
अब सबैले चिन्नु
अब कहिले जुड्छ त्यति बेलै जानुपर्छ।
होइन, जुराउनुहोस् न, मैले नजुराएर नै म आएको यहाँ दार्जिलिङ होइन, ऱ्यान्डमली सेलेक्ट गरेर दार्जिलिङ मन पर्यो, नेपाली भाषीहरूसँग साक्षात्कार गर्न आएको म।
हजुर। हजुर हो नि, तर हाम्रो यहाँ पढाइले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब हुन्छ कि अब अहिले भनेको बेला जस्तो भए अब सल्लाह गरेर जानु मिल्दैन, त्यही भएरखेरि चाहिँ अहिले चाहिँ अलिक जुरेको पनि छैन, जानु पनि मिल्दैन अहिले चाहिँ, अलिक पछि चाहिँ अब सोच्नुपर्छ।
मैले एउटा क्वेसन सोध्छु, तपाईँहरूले आन्सर दिनु है। म योभन्दा अगाडि युपी र बिहार गएको थिएँ होइन, त्यो बेला पनि मैले भ्लग बनाएको थिएँ। मलाई धेरैले तपाईँ इन्डियन जस्तै हुनुहुन्छ, तपाईँलाई कसैले केही भन्न सक्दैन भनेर उहाँहरूले भन्नुभयो। म के इन्डियन जस्तै देखिन्छु र?
हजुर होइन, इन्डियन जस्तै देखे पनि अब जस्तै देखे पनि अब कसले कस्तो ट्रिट गर्छ यहाँ आएपछि उताकोलाई यताकोलाई त्यस्तो भन्ने तपाईँहरूको सोचाइ हुन्छ होला होइन, तर त्यस्तो होइन नि त, त्यस्तो हुँदैन यहाँनिर चाहिँ।
हजुर हजुर
अब फाल्टो जग्गामा कस्तो हुन्छ कि, तर यहाँ दार्जिलिङमा चाहिँ त्यस्तो हुँदैन।
होइन, दार्जिलिङ र सिक्किममा त एक किसिमको नेपालीत्वको आत्मीयता मैले पाउँछु होइन,
हजुर।
हजुर।
तर युपी र बिहार गएको बेला अलिकति नेगेटिभ एक्सपिरियन्स पनि भोग्नु पऱ्यो। त्यसले गर्दाखेरि अलिकति दुःखी भएको थियो फर्स्ट फेजमा होइन। अब सेकेन्ड फेजमा चाहिँ म सिक्किम, दार्जिलिङ र गान्तोक घुम्नेवाला छु। यो क्रममा सुरुवाती चरण नै तपाईँहरूले एकदमै खुसी दिलाइदिनु भयो। तपाईँहरूलाई भेटेपछि एक किसिमको नेपालीत्वको अनुभूति गर्न पाएँ होइन।
हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेका सम्पूर्ण दर्शकहरूलाई?
होइन, अब तपाईँलाई अब त्यस्तो नराम्रो गऱ्यो भने चाहिँ अब मनमा नलिनुहोस् होइन, किनकि हामी पनि यहाँको मान्छेलाई होइन, अब यहाँदेखि बाहिर अब सिलगढीदेखि बाहिर बाहिर गएपछि कतिवटा त्यस्तो प्रब्लमहरू इन्डियामा बसेर इन्डियाको मान्छेले अब प्रब्लम त्यस्तो भोग्नुपर्छ।
अँ, किन?
त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब उयस नलिनुहोस् न मनमा भन्ने त्यही हो।
तपाईँहरू चलन चल्तीको भाषामा नेपाली नै प्रयोग गर्नुहुन्छ प्रायः जसो?
हजुर, नेपाली नै।
इन्डियन आउँछ किन हिन्दी भाषा?
आउँछ।
हिन्दी भाषा पनि आउँछ बोल्नु पऱ्यो भने, तर हामीलाई त्यस्तो बोल्नु पर्दैन नि त, त्यही भएर चाहिँ प्राय
हाम्रो नेपाली नै भाषा।
मलाई त यो भाषाको ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि गाह्रो भयो।
हजुर नेपाली भाषा नै।
उता युपी र बिहारमा जाँदाखेरि हिन्दी आउँदैन मलाई त्यति, के अरे हाम भन्ने ठाउँमा तुम भनेको छु मैले, तुम भने त नराम्रो रहेछ। अनि पछि मैले युट्युबमा साथीहरू कमेन्ट गरे भएर तुम कसैलाई नभन्नुला भन्नुभएको थियो, अलिकति म सच्याइरहेको छु।
हजुर, त्यो प्रब्लम त अब यहाँकै नेपालीहरूले पनि त त्यो प्रब्लम त फेस गर्नुपर्छ नि। बाहिर गएपछि यहाँदेखि उता यहाँको नेपालीलाई पनि त्यस्तो पर्फेक्ट अब हिन्दी त आउँदैन। अब झन् गाउँ बस्तीमा जानुभयो भने त झन् हिन्दी नै नबुझ्नेहरू पनि हुनुहुन्छ, अब ठुलो बडाहरू त्यस्तोहरू पनि हुनुहुन्छ।
अब तपाईँ मगर हुनुहुँदो रहेछ, म पनि पश्चिम नेपालबाट बिलोङ गर्छु। खास मेरो गृह जिल्ला चाहिँ दाङ हो। दाङदेखि माथि पहाडी भेगमा रोल्पा भन्ने ठाउँ छ, रोल्पा रुकुम। उहाँ अधिकांश मानिसहरू त्यहाँ मगर जातिका छन् होइन।
हजुर।
धेरै मैले जनजातिलाई एकदमै आत्मीय रूपमा माया गर्छु क्या, राम्रो लाग्छ। किनकि धेरै जनजातिहरू गुरुङ भयो, राई, मगरहरूसँग मेरो एकदम कुरा मिल्छ क्या। मैले रिपोर्टिङको क्रममा पनि मसँग क्यामराम्यान गुरुङ भाइ हुनुहुन्थ्यो अनि नेवार पनि हुनुहुन्थ्यो। उहाँहरू एकदमै एकदमै राम्रा के। त्यो अब यहाँका मगरहरू चाहिँ कस्ता छन् नि?
यहाँका मगर भन्दा म मगरको मतलब विषयमा चाहिँ म केही पनि भन्नु सक्दिनँ, किन भन्दाखेरि म चाहिँ लिम्बूहरूको मतलब कम्युनिटीमा हुर्केको मान्छे हो। किनकि मगरहरूको चाहिँ मलाई थाहा छैन त्यस्तो बारेमा, मतलब प्रपर थाहा छैन मलाई मगरको चाहिँ।
लिम्बू कम्युनिटीमा हुर्किनु भयो तर तपाईँ मगर हुनुहुन्छ।
हजुर, मगर हो। आमाको मतलब आमाकै घरमा बसेर चाहिँ सबै लिम्बूहरूकै उयसमै हुर्केको हो म चाहिँ, त्यही भएर मगरको चाहिँ अलिक याद छैन मलाई।
अब नेपाली गीत र सङ्गीत त तपाईँले औधी माया गर्नुहुँदो रहेछ होइन। नेपाली फिल्म कतिको हेर्नुहुन्छ नि तपाईँले?
फिल्म त हेर्छौँ, हेर्नु त हामी अब यहाँनिर दार्जिलिङमा पनि लागेपछि प्रायः त होइन, कति कतिवटा त।
हलहरूमा लाग्छ दार्जिलिङको हलमा नेपाली फिल्म?
हजुर, लाग्छ लाग्छ।
कुन कुन नायक तपाईँलाई मनपर्छ नि नेपाली नायक, केही नाम याद छ?
अब फर्स्टमा त दयाहाङ राई नै हो, मैले भेटेको पनि पहिलानिर होइन, सुटिङ गर्न आउँदाखेरि उनै हो मेरो चाहिँ।
दयाहाङ राई त एकदमै जीवन्त अभिनय गर्न सक्ने नायक हुनुहुन्छ। मैले पनि अस्ति मात्रै भेटेको त्यो गाउँ फर्किने बाटोको फिल्म रिलिज हुँदै थियो, त्यो प्रेस सोमा उहाँसँग भेट भएको थियो। दयाहाङ राईलाई तपाईँको व्यक्तिगत मेसेज के छ? म उहाँसँग पुऱ्याइदिन्छु तपाईँको यो भिडियो।
मतलब उहाँको एक्टिङ चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै धेरै हो। मतलब मलाई मात्रै होइन, यहाँको प्रायःमा चाहिँ अब जसलाई पनि सोध्नु अब सक्नुहुन्छ तपाईँले, सबैजनाले चाहिँ एकदमै मन पराउनु भएको सबैजनाले, मतलब कि अब भेटे पनि हुने भन्ने खालके चाहिँ अब यहाँको मतलब के भन्नु अब सबैजनाको त्यस्तै सोच हुन्छ। तर मैले चाहिँ भेटेँ, लक्की, अब मलाई आफूले आफूलाई लक्की लाग्छ मैले भेटेँ।
ठिक छ, सिलिगुडीदेखि दार्जिलिङको यो यात्रामा तपाईँहरूसँग यसरी साक्षात्कार गर्न पाएँ, म निकै नै गौरवान्वित ठानेको छु। गुरुजीले पनि एकदमै अनुकूल वातावरण थपिदिनु भएको छ, उहाँलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। फाइनली तपाईँको मेसेज के छ नेप्लिज पिपुल र नेपाली भाषी बोल्ने सबै मानिसहरूलाई
मतलब कि मलाई भन्नुभएको
के मेसेज दिन चाहनुहुन्छ सम्पूर्णलाई, तपाईँलाई हेर्नुभएकालाई?
हेर्नुभएकोलाई यसरी नै हेरिदिनुहोस् होला उहाँको च्यानललाई, उहाँको मतलब रिपोर्टर पनि हुनुहुँदो रहेछ होइन। च्यानललाई माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, साथै मेरो बहिनीको च्यानललाई पनि।
निक्कीजीलाई पनि thank you so much, तपाईँ यति मिठो बोल्नु हुँदो रहेछ।
Thank you, thank you.
तपाईँको आफ्नो यो भाषा जुन हिसाबले माया गर्नुहुन्छ नेपाली भाषालाई, सधैँभरि माया गर्नुहोस्। तपाईँको यो भाषाबाट धेरै प्रभावित हुन सक्छन् भोलिको दिनमा। तपाईँले आफ्नो करियरलाई राम्रो तरिकाले अगाडि बढाउनु होला। तपाईँलाई पनि Thank you so much.
हुन्छ। हुन्छ, thank you.
तपाईँहरूलाई पनि thank you so much यहाँ सम्झेर आइदिनु भएकोमा।
उहाँलाई त हेला गरे जस्तो भयो, उहाँसँग त बोल्दै बोलेन, हजुर नबोल्ने। ल खुसी लाग्यो तपाईँहरू तिनजनालाई भेटेर है। गुरुजीलाई पनि धेरै धेरै धन्यवाद। ल अगाडि दिदी चाहिँ बोल्नु भएको छैन, अघि नै चाहिँ मसँग बोल्नुभयो, अहिले मजाले सुनिरहनु भएको छ। मन परेन, रिस उठ्यो क्या दिदीलाई?
मन पर्यो।
ल हस् है त,
तपाईँ यस्तो दुःख गरेर आउनु भएकोमा तपाईँलाई thank you. You have come all from काठमाडौँदेखि यहाँसम्म आइदिनु भयो, जस्ट because नेपालीलाई
हस् thank you. भविष्यमा काठमाडौँमा आउनुहोस् है, तपाईँलाई welcome छ नेपालमा।
हुन्छ।
नेपालीको बुझ्नुको लागि है, त्यसको लागि thank you.
सबै नेपालीहरूले तपाईँलाई माया गर्नुहुन्छ। हजुरको नेपालीलाई के भन्न चाहनुहुन्छ नेपालमा बस्ने नेपालीहरूलाई मेसेज फाइनली?
फाइनल मेसेज उनीहरूलाई, हामी त एकै त हो, it's just that is division मात्रै त हो। हाम्रो भाषा एक हो, कल्चर एक हो, सबै कुरा एकै त हो। It's not that उनीहरू काठमाडौँ हामी यहाँ, त्यो त होइन नि त। हामी त एक दाजुभाइ बसेर त्यसरी नै मिलेर बस्नु पर्यो।
देश फरक भए पनि हाम्रो कला, भेष, साहित्य, संस्कृति एउटै हो,
सबै त एउटै हो, कल्चर, हाम्रो खानापिना, हाम्रो भाषा अलिअलि यताउति हुन्छ, अरू त सबै एउटै त हो।
मान्छे सबै एक हो होइन। ह्युम्यानिटी भनेको सबैभन्दा ठुलो धर्म हो, त्यसलाई हामीले मनन गर्नुपर्छ। ल यो यात्रामा तपाईँलाई दुःख दिए, यत्रो बोल्न लगाए, पश्चिम नेपाल हुँदा हुँदै पनि बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you तपाईँलाई पनि।
हुन्छ, thank you. तपाईँलाई पनि thank you, हामीले अपर्च्युनिटी पाएँ तपाईँलाई भेट्न होइन। Thank you so much.
हुन्छ, thank you.
हस्।
हुन्छ।